Hello everyone and welcome back to Digital Nomad Academy. Let's continue numerical method. र आजको यस भिडियोमा चाहिँ हामी च्याप्टर 1 कम्प्लिट गर्छौँ है त। सो फाइनल टपिक के थियो हाम्रो? Horner's method for polynomial evaluation. So as always, it is based on the third semester syllabus of BSc CSIT, plus अरू जुन जुन सब्जेक्ट छ जहाँ चाहिँ न्युमेरिकल मेथड पढाइ हुन्छ, त्यसमा पनि यो भिडियोहरू हेल्पफुल हुनेवाला छ है त। सो सुरु गरौँ हर्नर्स मेथड। सो हर्नर्स मेथड कहाँ युज हुन्छ त? कम्प्युटरहरूमा है त। कम्प्युटरमा कोडिङ गरेर to optimize the task of evaluating a polynomial. जस्तो कुनै पनि पोलिनोमियल दियो, पोलिनोमियल भनेको के थियो त सुरुमा, त्यो बुझौँ है त। अब त्यही थाहा छैन भने त के हो? सो पिएक्स भनेको हामीले कसरी लेख्थ्यौँ त? A naught plus a one x plus a two x square plus a three x cube plus dot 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 plus a n xn, where n is greater than one. So यसरी कुनै पनि पोलिनोमियल लेख्न सकिन्छ होइन। पहिलेदेखि पढेर आएको, मोर देन वान टर्म छ भने त्यसलाई पोलिनोमियल भनिन्छ। बाइनोमियल, ट्राइनोमियल यसलाई छोडिदिउँ। सो मोर देन यो एउटा टर्मभन्दा अरू धेरै छन् भने यसलाई हामीले के भन्छौँ त? पोलिनोमियल भन्छौँ। ठिक कुरो। ओके, अब कुरा गर्छौँ हामी इभ्यालुएसनको। जस्तो मलाई एउटा पोलिनोमियल दियो अरे, px equals to x square plus three x plus two, यस्तो खालको पोलिनोमियल दियो। यसलाई इभ्यालुएट गरेर एक्स इक्वल्स टु टूमा भनौँ भने म के गर्थेँ? सिम्पली के गर्दा पी टू निकालिदिन्थेँ। Two square plus three into two plus two गर्थेँ, four plus six plus two गर्थेँ। यसलाई कति दिन्थ्यो? 12 दिन्थ्यो। यसरी म इभ्यालुएट गर्न सक्थेँ। ठिक कुरो। तर कम्प्युटरले यसरी इभ्यालुएट गर्दैन। कम्प्युटरको लागि छुट्टै एल्गोरिदम चाहिन्छ। त्यो एल्गोरिदम कसले दिन्छ त? हर्नर्स मेथडले दिन्छ है त। यसले के गर्छ भन्दा पोलिनोमियल्सहरूलाई चाहिँ स्प्लिट गरिदिन्छ क्या, टुक्राउँछ, छुट्याउँछ into its individual terms and solve them individually. अब यो कसरी गर्छ मैले बुझाउँछु है त। अनि यहाँनिर चाहिँ के भन्छ, लोएस्ट डिग्रीको टर्मलाई छुट्याउँदै छुट्याउँदै जान्छ। अब यो के हो बुझौँ है त। जस्तो एउटा जेनरल पोलिनोमियल लिउँ, यो मैले अघि भर्खर देखाएको जस्तो ए नटदेखि एएनएक्सएनसम्म, ठिक छ, जहाँ चाहिँ एनको भ्यालु ग्रेटर देन वान होस्। सो यस्तो खालको हामीले एउटा पोलिनोमियल लियौँ रे। यहाँनिर के हो त? यो जुन अगाडि अगाडिका पार्टहरू छन्, यिनीहरू कन्सटेन्ट भ्यालु हुन्, रियल नम्बर्सहरू हुन्। अनि लास्टमा के छ त? Evaluate px at x equals to x naught. कुनै एउटा पोइन्टमा चाहिँ पिएक्सको भ्यालु निकाल, अघि जसरी मैले निकालेको थिएँ त्यसरी निकाल भन्छ। ठिक। सो यसलाई कम्प्लिट गर्न के गर्छ भन्दाखेरि define the given polynomial in terms of noted multiplication. अघि भनेको थियो नि, यहाँनिर कहाँ भनेको छ भन्दा splits the polynomial in individual terms अनि separates the lowest degree term in the polynomial भने नि त। यो बुझौँ है त। जस्तो मसित यो छ, इनिसियल्ली हाम्रो पोलिनोमियल यो छ, यसमा लोएस्ट डिग्री टर्म कुन हो त? ए नट हो। यसलाई सेपरेट गरिदिने क्या, छुट्याइदिने र यतिमा मात्रै हेर्ने। यतिमा के कमन छ त हामीसित? एउटा एक्स छ, यसमा दुईवटा एक्स छ, त्यसरी नै यहाँ एनवटा एक्स छन्। सो एउटा एक्स त कमन रहेछ नि त होइन। सो त्यसरी एउटा एक्स कमन निकालिदिने। त्यो गर्दा के हुन्छ त? ए वानबाट एउटा एक्स हट्यो, ए टूबाट एउटा एक्स हटेर एउटा एक्स बाँकी रह्यो। यहाँ ए थ्री एक्स क्युब थियो भने एउटा एक्स हटेर एक्स स्क्वायर रह्यो। सिमिलरली एएनमा एक्सएन थियो, यहाँबाट एउटा एक्स हटेर एन माइनस वानवटा एक्स रह्यो। अब नेक्स्ट इटरेसनमा के भयो त? ए वान चाहिँ हाम्रो के भन्छ, लोएस्ट डिग्री टर्म भयो। अघि भनेको थियो नि त, सेपरेट गरिदिने, लोएस्ट डिग्रीलाई छुट्याइदिने, छुट्टाएको छुट्टै गर्ने। अब ए वानलाई छुट्याइदिउँ अनि यतिबाट फेरि एक्स कमन लियौँ। यो एक्स कमन आइसकेपछि ए टू एक्लै बस्यो। फेरि ए थ्रीबाट एउटा एक्स हटेपछि यहाँ रह्यो, फेरि यहाँबाट दुईवटा एक्स हट्यो, सो एक्स एन माइनस टू रह्यो। त्यो पनि बुझ्यो होला। ठिक। यसरी नै कन्टिन्यू गर्दै गर्दा हामीले यसलाई पनि एक्लो बनाउनु पर्यो सुरुमा। सो यसरी कन्टिन्यू गर्दै गर्दै सबै रियल नम्बरहरूलाई चाहिँ हामी एक्लो बनाउँछौँ क्या, छुट्याइदिन्छौँ। सो लास्टमा गएर के हुने भयो त? यो डट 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 होइन है त, लास्टमा यो होइन है त। सो यहाँ गएर हाम्रो कम्प्लिट हुन्छ यति मात्रै। सो लास्टमा गएर यो हुने भयो। के छ त? ए नट त एक्लै थियो सुरुदेखि, एक्स बाहिर निस्क्यो, ए वान एक्लै रह्यो, फेरि एक्स बाहिर निस्क्यो, ए टू एक्लै रह्यो, फेरि एक्स बाहिर निस्क्यो, ए थ्री एक्लै रह्यो, एक्स बाहिर निस्क्यो, ए फोर एक्लै रह्यो। यसरी अगाडि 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 जाँदा लास्टको एक्स बाहिर निस्किँदा एएन पनि एक्लै बस्यो। सो यहाँसम्म पुग्यो हामी। ठिक छ। यसरी हामीले लोएस्ट डिग्री टर्मलाई एक्लो बनाउँदै बनाउँदै सेपरेट गर्दै गर्दै पुग्यौँ। ठिक। अर्को, now we use a new sequence of constant as follows. यो त हाम्रो एउटा सिक्वेन्स थियो, अब यसलाई नयाँ कन्सटेन्टको सिक्वेन्स बनाउने। त्यो कसरी गर्ने त? एउटा कुनै भ्यालु लिने, एरे लिने, जेसुकै लिने र एएनको लास्टको एको value, last real number, last constant जुन थियो त्यसलाई चाहिँ बिएनमा दिने। भनेको हाम्रो हाइएस्ट डिग्री भनेको एएनएक्सएन थियो नि त सुरुमा त। सो हाइएस्ट डिग्रीको कोफिसियन्ट जे थियो त्यो चाहिँ हाम्रो बिएन हुन्छ। अब यही बिएन युज गरेर चाहिँ हामी के गर्छौँ त? बिएन माइनस वानलाई इभ्यालुएट गर्छौँ। बिएन माइनस वान भनेको कुन भ्यालु हो त? यति भ्यालु। यति भ्यालुमा हामीसित एएन माइनस वान पनि छ, ठिक, एक्स पनि छ, क्वेसनमा दिएको हुन्छ यो वाला भ्यालुमा गर भनेर, एएन पनि छ, यो पनि एउटा रियल नम्बर, यो पनि हुन्छ हामीसित। सो यतिले हामीलाई के दिन्छ त? बिएन माइनस वान दिन्छ। अब यही बिएन माइनस वानलाई युज गरेर मैले बिएन माइनस टू निकाल्न सक्छु। फेरि बिएन माइनस टू युज गरेर मैले बिएन माइनस थ्री निकाल्न सक्छु। फेरि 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 फेरि। सो लास्टमा आएर हामीले कति निकाल्छौँ त? बिएन माइनस एन निकाल्छौँ। यो भनेको के हो त? बी not. Be not भनेकै पोलिनोमियलको value at x equals to x naught है। सो यो कुरा बुझ्ने है त। सो लास्टवाला भ्यालु युज गर्दै अगाडि अगाडि सर्दै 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 यहाँसम्म आउँछौँ। सबैलाई इभ्यालुएट गरिसकेपछि पिएक्सको भ्यालु आउँछ। हर्नर्स मेथडले भन्ने कुरा नै यही हो है त। So then b naught is the value of px naught, त्यही भन्न खोजेको। सो अब एल्गोरिदम बुझौँ है त। पोलिनोमियलको डिग्री हाल सुरुमा त। अघि एएन एक्सएनसम्म गएको थियो भनेपछि एन डिग्रीको भयो। क्युबसम्म, एक्स क्युबसम्म गएको थियो भने थ्री डिग्रीको हुन्थ्यो। त्यसरी नै कुन डिग्रीको हो त्यो हाल्नु पऱ्यो सुरुमा। अनि enter the value at which polynomial is to be calculated। अब पोलिनोमियलहरू त हाल्नै पऱ्यो, डिग्री हाल्नु पऱ्यो, पोलिनोमियलको भ्यालु हाल्नु पऱ्यो, त्यो सबै हाल्नु पऱ्यो, रियल नम्बरहरू, त्यो त इम्प्लाइड कुराहरू हुन् है त। इम्पोर्टेन्ट कुराहरू चाहिँ के के छन् त? Value at which polynomial to be evaluated, say x। अघि एक्स not भनेको थियो, त्यो एक्स नटको सट्टा एक्स भनेको है। त्यहाँ एक्स not लिँदा पनि हुन्छ, केही फरक पर्दैन। यहाँनिर पनि एक्स not लिनुपर्छ तर। सो एक्स नटमा चाहिँ पोलिनोमियललाई इभ्यालुएट गर्नु पऱ्यो भनेर इन्टर गर्नु पऱ्यो। अब इनिसियली के सेट गर्ने त? बिएनको भ्यालु एएन भनेको हाइएस्ट डिग्री हुन्छ नि, हाम्रो लास्टवाला टर्म, लास्टवाला कन्सटेन्ट जुन थियो त्यसलाई बिएनमा लगेर स्टोर गरिदिने। अनि जबसम्म एनको भ्यालु ग्रेटर देन जेरो छ, जबसम्म बी not भेटाइँदैन, हामी बिएन माइनस वान क्यालकुलेट गर्दै जान्छौँ। त्यसको लागि एएन माइनस वान छ हामीसित यहाँ, प्लस एक्स इन्टु एएन गर्छौँ। एएन त के हो त? सुरु हाम्रो बिएन हो नि त यो केसमा, किनकि हामीले अलरेडी दिइसक्यौँ भ्याल्यु। सो हामीले न्यू सिरिज निकाल्दैछौँ त्यो ओल्ड सिरिजबाट होइन, कन्सटेन्टको। सो त्यहाँ एएनको सट्टा बिएन युज गर्नु पऱ्यो। अब यहाँनिर सिमिलरली मैले बिएन माइनस टू निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो त? An minus two plus bn minus one into x गर्नु पऱ्यो, एक्स not गर्नु पऱ्यो, ठिक छ। सो यो वाला भ्यालु यहाँ युज हुने रहेछ, यो वाला भ्यालु यहाँ युज भयो। त्यसरी भ्यालु युज गर्दै गर्दै अघि मैले भने जस्तै कुरा है त। सो अनि लास्टमा बी नटलाई डिस्प्ले गर्ने, which is the value of polynomial at x naught। यहाँ एक्स not लेखाएको थिएँ, त्यही भएर है त। सो एक्स नटमा पीको पोलिनोमियलको भ्यालु यो हो भनेर थाहा पाइन्छ र लास्टमा स्टप गरिदिने। सो यो तरिका चाहिँ कम्प्युटरहरूमा इभ्यालुएट गर्नुहुन्छ नि, कम्प्युटरमा इम्प्लिमेन्ट गर्न युज हुन्छ है त एल्गोरिदम। अब यो एक्जाम्पलहरूमा नि हामी क्लियर हुन्छौँ नि त। हामीलाई पोलिनोमियल दियो, अब हामीलाई के चाहियो त? कुन भ्यालु, कुन एक्सको भ्यालुमा चाहिँ इभ्यालुएट गर्ने? Let's चाहिँ टू रे, टूमा चाहिँ हामीलाई पोलिनोमियलको भ्यालु इभ्यालुएट गर्नु पऱ्यो रे। अब अघि मैले अगाडि भने जस्तो सिधै मैले गर्नुपर्दा कसरी गर्थेँ त? पी टू निकालिदिन्थेँ direct, 3 into two cube minus 4 into two square plus 5 into two minus six गर्थेँ। यसलाई म थ्री इन्टु एट भन्थेँ, फोर इन्टु फोर भन्थेँ, प्लस 10 माइनस सिक्स भन्थेँ, यसलाई 24 minus 16 plus 10 minus six भन्थेँ। यो भनेको गर्दाखेरि 34 माइनस 22 भनेको 12 आउँथ्यो। यो वाला भ्यालु आउने हो। हामीले त यो हाम्रो दिमाग हुन्छ नि, मान्छेको दिमाग लगाएर गऱ्यौँ, तर कम्प्युटरलाई पनि त बुझाउनु पऱ्यो नि त। कम्प्युटरले त सानो सानो स्मलमा छुट्याएर गर्छ भनेर अघि हामीले भनिसक्यौँ। त्यो कसरी गर्ने त? अब यो त भ्यालु यही आउँछ, हामीले लास्टमा आउने भ्यालु भनेको यही 12 हो। तर अब अघिको एल्गोरिदम युज गरेर गरौँ है त। सो यो वाला इक्वेसनलाई तल लगौँ एकचोटि। सो हाम्रो यो वाला इक्वेसन आयो होइन। अब के गर्ने भने जस्तो त सुरुमा त हामीलाई चाहियो ए नट चाहियो, ए वान चाहियो, ए टू चाहियो, ए थ्री चाहियो। योभन्दा उता चाहिन्छ त? चाहिँदैन, किन भन्दा हाम्रो हाइएस्ट डिग्री नै थ्री छ। ए नटदेखि ए थ्री एक्स थ्रीसम्म जान्छ, एक्स क्युबसम्म जान्छ। सो हाम्रो फाइनल हुन्छ नि हाइएस्ट डिग्रीको रियल नम्बर भनेको ए थ्रीसम्म जान्छ होइन। सो यति चाहियो। यो कसरी निकाल्ने त? सो हाम्रो जेनरल फर्म यो थियो होइन, px equals to a naught plus a one x plus a two x square plus a three x cube थियो। यहाँनिर के छ त? एक्स क्युबको कोएफिसिएन्ट ए थ्री, एक्स स्क्वायरको ए टू, एक्सको ए वान र एक्सको पावर जिरोको ए not. यहाँनिर के छ? एक्स क्युबको थ्री छ भनेपछि ए थ्रीको भ्यालु थ्री हुने भयो। एक्स स्क्वायरको माइनस फोर छ है, यहाँ प्लस छ नि त। सो त्यो कम्पेयर गर्दा यो माइनस फोर आउँछ। सो ए टूको भ्यालु माइनस फोर आउँदो रहेछ। सिमिलरली ए वानको भ्यालु फाइभ र ए नटको भ्यालु माइनस सिक्स। यो कुरा त बुझियो होला। अब हामीले के भनेको थियो त? हाइएस्ट डिग्री लास्टमा जुन एएन छ, एएनको भ्यालु लगेर हामीले बिएनमा दिनु पर्थ्यो। सो हाम्रो बी थ्रीको भ्यालु चाहिँ ए थ्री इक्वल्स टु थ्री हुन्छ। अब यहाँबाट हामी इभ्यालुएट गर्न थाल्छौँ। अब यहाँबाट हामीलाई चाहियो बी टू, हामी बी नटसम्म जानु छ नि त। बी टू कसरी निकाल्छौँ त? A two plus b three into x, ठिक। सो ए टू भनेको हाम्रो यहाँ छ minus four plus b three three into two, two भनेको चाहिँ हाम्रो एक्सको भ्यालु यहाँनिर कहाँ दिएको छ यहाँ, सो एक्सको भ्यालु टू हो, त्यही भएर यहाँ। So equals to minus four plus six भनेको टू। अब बी टूको भ्यालु टू भयो। बी टूको भ्यालु युज गरेर म बी वान निकाल्छु। सो बी वान भनेको के हो त? A one plus b two x। अब ए वान कति छ त हाम्रो? फाइभ छ। सो 5 प्लस बी टू कति आएको थियो? 2 आएको थियो। सो 2 इन्टु 2 भनेको 5 plus 4 equals to 9। ठिक कुरो। अब लास्टमा बी not निकाल्नु पऱ्यो। B naught A naught plus B one x। A नटको value कति आएको छ हाम्रो यहाँ? -6। So -6 plus B one भनेको 9 इन्टु एक्सको भ्यालु टूमा गर्नुपर्ने भनेको -6 प्लस 18 भनेको 12। अघिकै एन्सर त आयो नि। सो सेम एन्सर आउँदो रह, तर हामी चाहिँ यहाँ कुनै एउटा एल्गोरिदम युज गरेर गर्दैछौँ। सो हर्नर्स मेथडले दिने भनेको त्यही एन्सर रह, होइन? सो यसरी बुझ्ने। सो यो सँगसँगै हाम्रो फर्स्ट च्याप्टर जुन थियो solution of non linear equation, त्यो चाहिँ ए माथि आएछ, त्यो चाहिँ कम्प्लिट भयो, होइन? अब यो पछि आउँछ हाम्रो पालो, च्याप्टरको नाम के छ भन्दा इन्टरपोलेसन एन्ड रिग्रेसन। सो यो वाला च्याप्टर चाहिँ हाम्रो नेक्स्ट च्याप्टर 2 छ, त्यसको भिडियो पनि चाँडै आउनेवाला छ। सो यो सँगसँगै हाम्रो च्याप्टर 1 कम्प्लिट भयो त। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.